गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ सुन्दर नगरी पोखराको फेवातालबाट। ल हेर्नुहोस् फेवाताल बिहान बिहानै भर्खरै 7 बजेको छ। यस्तो छ हाम्रो। ल उहाँ चाहिँ के गरिरहनु भएको छ? माछा मारिरहनु भएको छ, माछा। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे भने जस्तै होला नि यो डुङ्गा है। यस्तो छ। के छ हजुरहरूको हालखबर? म सबै देखाउँछु ल। हर हर महादेव, हर हर महादेव। ल उता महादेवको पछाडि साइड देखिरहेछ। हर हर महादेव, हर हर। कोरियन फुड खानलाई यहाँ आउनु होला, पनि कोरियनै होला। कति राम्रो छ हेर्नुहोस् त। अनि म त बिहानमा ड्युटी आउँदाखेरि ड्युटी टाइमभन्दा अलिकति अगाडि नै आउँछु। अनि आएर होइन चट्ट यो तालतिर अनि यो फुट ट्र्याकतिर यसरी हिँड्दै हिँड्दै अनि यो प्रकृतिसँग रमाउँदै यस्तो सुन्दर शान्त हरियाली, चराहरूको आवाज हेर्नु न कसरी उडिरहेछ। ओ my God. अनि ल सुन्नु कस्तो राम्रो है। यस्तो सुन्दै म हिँड्छु होइन। अनि चरा कराएको छ, चरा कता हो चरा कराइरहेको सुन्नुभयो? ल हेर्नु कति राम्रो हो कि। ओ my God, oh my God, मलाई त कति राम्रो लाग्छ हो प्रकृतिसँग। ल उता सेदीबाट गाडी आयो, म जाने गाडी पनि यही हो। ल हेर्नुहोस्, बिहान बिहानै मैले हजुरहरूलाई सबै हरियालीको, खोलाको, रुखको सबै चिजको दर्शन गराइदिइरहेको छु। यहाँ चाहिँ फुलको अझै फुलहरूमा नौलो छ बासना। ओ my God, कति राम्रो हो, कति राम्रो हो। यहाँ हामी हिँड्ने बाटो यहीँ छ ताली। यस्तै यो घाँस काट्ने भने चाहिँ भैँसीले कति खान्थ्यो होला है। गाउँमा हामी यस्तै घाँस काटेर हुर्कियो त हो। ब्लू हाउस रे, ल हेर्नुहोस्। कति राम्रो छ होइन। जिन्दगीमा रमाउने भनेको आफै हो कि गाइज, एक्लै एक्लै रमाउने। म त एक्लै हो, जिन्दगीमा केही छैन, मरिलानु, एक्लै जन्मेको एक्लै मर्ने हो। त्यसैले रमाउने पनि एक्लै हो भने जस्तो लाग्छ। अनि म त आफै आफै एक्लै एक्लै हिँडिदिन्छु जता पनि। कस्तो राम्रो छ कि है। म चाहिँ यता छु, यसरी बसिरहेको छु। अब अगाडि जाँदैछु होइन, अगाडि गएर ल यहाँ कसले मोटर चलाइरहेको रहेछ, पानी तान्ने मोटर। ओ my God, पानी तान्ने मोटर। ल यस्तो छ है गाइस हाम्रो यता।